म जस्तै बिग्रेर हिँडेँ नि, अनि मेरो छोरा अहिले सानो छ, अनि मैले बाटामा मलाई छोराले पाल्दैन भनेर मैले बाटामा फाल्दै हिँड्ने हो र? होइन नि त। त्यो किन मेरो शरीर रगत थोपा किन बेच्न नपरोस्, बेचेर मेरो बच्चा पढाउँछु नि त मैले, बुझ्नुभयो? खाजी सौता भएर जानु कानुन नै छैन, त्यो शब्द अरूलाई भनेर आउनु न जानु। म त लास्ट बुढी हो, घरमा अर्को बुढी छ, जेठी श्रीमती हुनुहुन्छ। मैले डिलिट गर्न मिल्ने भए ब्याड कमेन्टलाई कोमामा पुऱ्याउँथ्यो होला। अब कति नराम्रो कमेन्ट गरेका हुन्दिनु, अरू त थाहा भएन, छोरालाई चाहिँ माया गर्नु, मेरो छोरालाई जिन्दगी रुवाउँदिनँ। त्यो कुरा त आमा नबन्नेलाई के थाहा हुन्छ र, आमाको पीडा त भोग्नेलाई मात्र थाहा हुन्छ क्या हो नि सुनिता। बाबुको बाबा खै, बाबुको बाबा घरतिरै हुनुहुन्छ होला। तपाईँको छोरा कोसँग छ? मेरो मम्मीसँग छ। छोडेर कुमारसँग गइहाल्यो, कति बेर भयो त्यो बच्चाको ठुलो भएपछि के भन्छ। ए यस्तो मान्छे कस्तो कस्तो गरेर आमा गएर ल्याएर छोराले नै पाल्नु त परेको छ। के गरेको छ, के गरेको छ, के बेइज्जत भयो? एउटा बोली थुतुनाले बोल्दैमा अनि सारको अर्कोको म तेरो यति सानो उमेरमा म एक्लै बसेर अनि छोराले मलाई लात किन हान्ने? त्यो तपाईँहरूको त्यो सोचाइ आफ्नो सोचाइ हो। त्यो आफ्नो ट्याप ट्याप पनि गरौँ ल। कति बिहे गर्नुभयो दिदी? कति गरेको देख्यो र भाइ? फिल्टर नलागे बस त लाइभ, लुगा समेटेर बस्नु नि। किन के देखेर लुगा? यो टी सर्ट हो। कुमारसँग जिन्दगी गर्छ जस्तो लाग्छ देविका अरे। जेठी बुढी हुँदा हुँदै ल्यायो, अनि थोरै केही हुँदा फेरि अर्कोले धेरै नदेऊ ओ दिदी। देविका दिदी नसिन के छ तिमीहरू? त्यही त। तिमीलाई मैले छोराछोरीलाई आफ्नो खुट्टामा उभिन सिकाउनु, पढाइ गर्नु पर्छ, कसले कसले के गर्छन् के थाहा। अनि त्यही त मेरो भनौँ न, त्यही भएर छोराहरूले पालिरहेको सबै कमेन्टको रिप्लाई दिन के जाने भन्ने सोध्छन्। अनि हो नि, हो नि। मलाई तपाईँहरू यो टिकटक ब्यान भएपछि तपाईँहरू त्यो टिकटकमा खोजेर नै पाउनुहुन्न। सब ब्यान भयो भने टिकटकका साथी नजन्ती नमलामी हो होइन देविका दिदी हजुर। अनि त्यहाँबाट पछि मेरो छोरा साथमा छ, मेरो आमा साथमा छ। मेरो आमा हुन्जेल आमासँग उ गर्ने हो। दाजुभाइ भनेको तपाईँहरूलाई पनि कसैले पनि दाजुभाइले आमा बाउ हुन्जेल मात्र हो राम्रो गर्ने भनेको। दाजु भाउजू गएपछि सम्झिने पानी छम्किने हो। छोराले पाल्छ पाल्दैन के थाहा हुन्छ र पछिको कुरा। अनि हो नि, अनि सिस्टर के थाहा। दुर्गा तिमीले भन्यौ होला, त्यो अर्कै आमा भनेको। कहिले पनि म त्यो मेरो आमा र उसको आमा एउटा बराबर होला, बुझेर बोल। अब राम्रो सोच्नु, राम्रो कुरालाई मतलब नगर्नु। ओके सोनी बस्नेत प्यारी। देविका बहिनी मैले कति पटक भने नानी गल्ती दुईतिरको नै छ, नानी बाबु छ, अब बरु एक्लै बस, काम गर बरु गरे। लक्ष्मी गौतम काम अब गरिराखेको थिएँ अहिले यही यस्तै यस्तै कुराहरूले काम। तिमीले हतारमा गल्ती गर्यौ, बाँकी जे होला होला पछि कुरा मजाले छोरा पढाइदियो पछि जे होला। गल्ती अब त्यही त मैले भनिसकेँ, मैले बाबुलाई भन्छु नि त अहिले अस्ति अब देख भए हेऱ्यो होला नि त। अनि मैले भनेको बिचरा म ऊ पनि रोयो, म पनि रोएर बाबुले डाटै अफ गर्थ्यो। तर सन्तानलाई आफ्नो कर्तव्य निभाऊ यति हो। अनु सिस्टर मेरो छोरालाई त मैले भने त म भनौँ न म जति नै बिग्रेर हिँडेँ नि छोराको लागि म भालु छोरा छोरा नभन्नाले तैँले पाकिहोस् त रनडी, तैँले पाकिहोस् त मेरो छोरा छोरा नभन भनेर तेरो छोरा भन्नु त मैले भिखारीको त तेरो छोरा भन्नु त मैले मेरो छोरा त कस्तो राम्रोसँग बसेको छ बुझिस्।
म 10वटासँग नि जसुकैसँग नि मेरो छोरा मेरो मम्मीसँग राजा भएर कति राम्रो ह्यान्डसम बनेर बसेको छु बुझिस्। आफूलाई छोरा जस्तो कोही पनि लाग्दैन हो नि। ओ मम्मी ड्याडी के छ नि, के हो मम्मी ड्याडी तिमी त अनि मङ्गलाको फोटो राखेर ठोकेको थियो अरे, त्यसो नगर नि बाबा। देविका प्यारी हजुर, कुमारसँग भविष्य राम्रो छैन देविका दिदी। अरे बहिनी झेनाउनु भइसक्यो गेस्टमा आउने मान्छेहरू। ओके, अझ गल्ती त भएको हो तपाईँबाट नि, तर सब छोडेर बच्चालाई आफ्नो इज्जतमा ध्यान दिनुहोस्। Okay okay Anu sister okay. मैले के गरेको त्यही त बोलाएको हान्यो अरे भन्ने सुनेको थिएँ, मैले म्यासेज गरेको तिमीलाई, मलाई ऊ पनि आएको थियो, तिमी कता जोडेर बसेको मलाई उठै आएको थियो, त्यही भएर। दिदी तिथि बनाउनु अब कुमारको पैसाले नै, कुमार दाइ खै ड्युटी, मलाई उसको पैसाले बनाउनु पर्छ, म आफै कमाइहाल्छु। चाह्यो भने म भोलि बनाउन सक्छु, तर मलाई मम्मीले नबनाउनु भन्नुभएको क्या। तपाईँ पहिला कति सोझी लाग्थ्यो, बेकारमा लफडामा परेर सबै भन्नाफोर भयो। अर्चना सिस्टर अब त्यस्तै बाध्यता परिस्थितिले गर्दाखेरि भइयो, नराम्रो हुन पुग्यो। मैले बल गरेको होइन हो र, त्यही त तिमी बाटो जान्छ तर सुध्रिनुपर्छ अरे हो नि परदेशी काजी, यो चाहिँ सही भन्नुभयो। तिम्रो पहिला बुढा थिएन भन्नुभएको छ, मेरो डिभोर्स भएको हो, 18 भनेको बिहे गर्ने एज बहिनी रे। अनि देविकालाई मात्र भन्छन्, त्यो मिना पनि त गतिलो होइन नि, भन्न दिनु केही छैन, त्यही त मुखमा लागेको भयो। अहिले समीक्षालाई नराम्रो भन्थे, तिमी पनि मौन बस, दिन आउँछ एकपटक। ओके शर्मिला सिस्टर।
खानुहुन्छ दबै हो नि। माया रे हजुर, हजुरको नाम देविका हो कि कुमार हो? मेरो नाम देविका। को आउनु भएको छ गेस्टमा? मैले देखेको छैन। कसैले पनि गेस्ट रिक्वेस्ट नगर्नु ल, म कसैको कुरा नगरिकन एक 10-15 दिन एक महिना म यसो आफै रमाइलो एक्लै बोल्दै बस्छु क्या। को आउनु भएको छ मैले देख्नु भएको छैन, देखेको छैन होला। कहाँबाट हुनुहुन्छ देविका म्याडम? म कतारबाट। मेरै साथी छन् भने पनि नरिसाउ ल, मैले गेस्टमा देखेको छैन, किनभने घरमा सौता छ भन्ने थाहा पाउँदा पाउँदै किन सौता हुन गएको अरे? त्यो प्रश्न मलाई सोध्ने होइन, अरूलाई सोध्नु ल गएर, म त पछि आएको। तिम्रो शाखा सन्तान हो नि। कुमारको व्यापार उसले मिना दिँदै नै माया गर्छ, पछि मेलमिलाप हुन्छ अरे। त्यो पछिको कुरा पछि के के हुन्छ हुन्छ नि, त्यो देखा जाएका जे गर्नुपर्छ पछि गरौँला नि त। म गल्ती गर्दिनँ, म छोड्दिनँ नि त फेरि। मैले पनि बोलेको छु त्यो कुरा मैले अनि क्या अर्चना है, निर्णय गरेको पनि होइन, खोइ के भयो भयो यार जिन्दगी। निर्णय गरेको होइन, निर्णय पनि त्यति छिटै पनि गरेको थिइनँ, त्यस्तै त्यस्तै भयो। फेरि 4 नम्बर बुढी लिएर भने के गर्ने, कुमारले फाल्न सक्छन् भने 10वटा ल्याइ नि मलाई के भयो र। तर ल्याइसकेपछि हामीलाई नि स्वतन्त्र बाँच्न दिनु पर्यो, त्यही हो भन्ने भनाइ। जाँड खानेसँग पछि गाह्रो हुन्छ दिदीले छोडिसक्नुभयो, खानुहुन्न अब। बिहे गर्न चाहिँ गलत भयो क्या हो।
यसो आएकोमा जे भयो एकदम गलत भयो नि, हो नि अर्चना, धेरै गलत हो नि। तर जाँड रक्सी अब खानुहुन्न, छोडिसक्नुभयो बिचरा, खानुहुन्न। यत्रो 3-4 दिन छुट्टी भयो, नभए खाने मान्छे होइन। अब जे नहुनु भएपछि जे ओके, त्यही भएर भन्छु कुनै केटी मान्छे माया होइन भविष्य। त्यही त गेस्टमा कोहीलाई नलिनु 5-10 दिन, माइन्ड फ्रेस राख्नु अनि सिस अनि आफ्नो ख्याल गर्नु।